टिम क्याप्टेन
असिम हिटान मगर, त्यस्तै भैरव सिंहजाली मगर, गोविन्द राणा मगर, भीमबहादुर फाल मगर, देवबहादुर फाल मगर र भीमबहादुर मसराङ्गी। भने त्यस्तै गरी दक्षिणतर्फको खेल मैदानमा हामी डेढगाउँका खेलाडी भाइहरूलाई हामी खेल मैदानमा प्रवेश गराउँदैछौँ भने टिम क्याप्टेन रिजोट खम्चा मगर, जर्सी नम्बर 7 आशिष् श्रेष्ठ, त्यस्तै जर्सी नम्बर 2 अभिषेक गेलाङ, जर्सी नम्बर 8 रेसिप श्रेष्ठ, जर्सी नम्बर 1 आशिष् गेलाङ, जर्सी नम्बर 3 पञ्चकुमार सारो, जर्सी नम्बर 6 पारस खम्चा र जर्सी नम्बर 12 गोविन्द खम्चा मगर।
अब भने
अबको खेल हामी डेढगाउँ र हुप्सुकोट शङ्खदेव बिचको खेललाई हामी अगाडि बढाउँदैछौँ। अबको खेल रोमाञ्चक खालको प्रतिस्पर्धात्मक तरिकाले अगाडि बढ्छ भन्ने विश्वास छ र हाम्रो खेल मैदानमा दर्शक महानुभावहरू पनि एकदमै भरिएको हामी देख्न सक्छौँ र हरेक खेलहरूलाई प्रवाह गर्नका लागि हाम्रा दुईजना मिडियाकर्मी साथीहरू पनि आउनुभएको छ भने उहाँहरूले हरेक गेमहरू मिडियाको माध्यमले हाइलाइट गर्नुभएको छ। बल बाहिरसँगै डेढगाउँ ठाडा गर्न सफल भएको छ। डेढगाउँ 1,
यतिखेर भने
अत्यन्त राम्रो स्पाइकको साथ शङ्खदेव सफल भएको छ। 1, शङ्खदेव 1, डेढगाउँ 1। अत्यन्त राम्रो स्पाइकसँगै ब्लक पनि अत्यन्त राम्रो भएको छ। शङ्खदेव अङ्क थप्न सफल भएको छ 2, डेढगाउँ 1। अत्यन्त राम्रो स्पाइक गर्दै शङ्खदेव अङ्क थप्न सफल। 3, डेढगाउँ 1। डेढगाउँ अङ्क थप्दै 2, शङ्खदेव 3। अत्यन्त राम्रो स्पाइक गर्दै शङ्खदेव अङ्क थप्न सफल भएको छ।
ल welcome Hemant Saru Magar sir, शङ्खदेवको खेल्दैछ।
Shankhadev 4, Dedgaun 2।
लाइभ सेयर गर्नु होला, सब्सक्राइब गरेर माया गरिदिनु होला। यतिखेर अङ्क भने शङ्खदेव
नम्बर डेढगाउँतर्फ
4, डेढगाउँ 3।
नम्बर 1 3-4। फेरि पनि कन्टिन्यू नम्बर ल्याउन सफल डेढगाउँ 4 बराबर।
लाइभ भिडियो क्लियर आएन सर भन्नुभएको छ। तपाईँ त्यो सेटिङमा गएर, त्यो यो युट्युबको सेटिङमा गएर 720मा हेर्नु होला सर।
निकै नै मिठो सर्ट प्रहार गरेर फेरि कन्टिन्यू नम्बर ल्याउन सफल डेढगाउँ। नम्बर बल 5-4।
फेरि पनि डेढगाउँतर्फ नम्बर 6-4।
कति उसमा आहा, 720मा आहा कि राम्रो छ।
नम्बर बल शङ्खदेवतर्फ 5, डेढगाउँ 6, 5-6।
अब
कन्टिन्यू नम्बर शङ्खदेवतर्फ।
ल हेर्दै गर्नु होला, यहाँ HD video क्यामेरामा पनि रेकर्ड हुँदैछ, त्यो पनि आउँछ 2-4 दिनमा।
नम्बर बल शङ्खदेवतर्फ 7-6।
ल छिटो छिटो सेयर गरौँ केटा हो, शङ्खदेवतिर को को छ लाइभ आफ्नो गाउँको गेम।
नम्बर बल 7 बराबर।
यतिखेर
एम्पायरको इसारा अनुसार बल राइट हुन गएको छ।
अङ्क भने डेढगाउँ 9, शङ्खदेव 7,
सो कारण नम्बर थप्न सफल डेढगाउँ 8-7।
8 रहेछ।
फेरि पनि कन्टिन्यू नम्बर डेढगाउँतर्फ 9-7। नम्बर कन्टिन्यू डेढगाउँतर्फ नम्बर बल 10-7।
स्ट्यान्ड ल्याएन, हात पातिसक्यो। मिठो ब्लक। ल
फेरि पनि डेढगाउँतर्फ नम्बर 11-7।
ल शङ्खदेवकोले जोर जाँगर देखाउनु पर्यो र है यहाँ लाइभमा, त्यही आइरह हेमन्त सरको अर्डर।
हाम्रो यस रायकोट भलिबल सङ्घलाई हामी सञ्चालन गर्नको लागि हामीलाई धेरै सहयोगीदाताहरूले धेरै नै सहयोग गर्नुभएको छ। उहाँहरूको नाममा कुनै नामहरू वाचन गर्न गइराखेको छु। जितबहादुर राई 101,
अहिले यो पिभिसी ब्लगर सर अहिले चाहिँ यो नवलपुर रायकोटमा हो, लाइभ भइरह यो दशहरादेखि।
1101, 1100। नम्बर डेढगाउँतर्फ 12-7। अत्यन्तै मिठो सर्ट प्रहार गरेर शङ्खदेवले नम्बर जोड्न सफल 8-12।
यतिखेर अङ्क भने शङ्खदेव 8, डेढगाउँ 12, एक अङ्क जोड्न सफल।
फेरि पनि शङ्खदेवतर्फ नम्बर 9-12। नम्बर शङ्खदेवतर्फ 10-12।
ओइ बलेर आयो।
निकै नै मिठो सर्ट प्रहार गरेर डेढगाउँ नम्बर जोड्न सफल 13, शङ्खदेव 10।
नम्बर डेढगाउँतर्फ 14-10। नम्बर बल डेढगाउँतर्फ 15-10। शङ्खदेवतर्फ 11-15। फेरि पनि शङ्खदेवतर्फ नम्बर 12-15।
यतिखेर अङ्क भने शङ्खदेव 12, डेढगाउँ 15। मिठो स्पाइक प्रहार, ओ my God, धन्नै क्यामेरामा।
नम्बर डेढगाउँतर्फ 16-12। नम्बर शङ्खदेवतर्फ 13-16। निकै नै मिठो सर्ट प्रहार गरेर डेढगाउँ नम्बर जोड्न सफल 17, शङ्खदेव 13। फेरि पनि डेढगाउँतर्फ नम्बर 18-13। नम्बर शङ्खदेवतर्फ 14-18। नम्बर डेढगाउँतर्फ 19-14।
ल यतिखेर अङ्क भने शङ्खदेव 14, डेढगाउँ 19। 5 पोइन्ट अगाडि लिड, 6 पोइन्ट अगाडि लिड गरिरहेको छ डेढगाउँले।
नम्बर बल 20-14।
मिठो स्पाइक प्रहार जीवन झेडीबाट।
नम्बर डेढगाउँतर्फ 21-14। फेरि पनि डेढगाउँतर्फ नम्बर 22-14। शङ्खदेवले अङ्क जोड्न सफल शङ्खदेव 15, डेढगाउँ 22। फेरि पनि शङ्खदेवले नम्बर जोड्न सफल शङ्खदेव 16, डेढगाउँ 22।
16-22 यतिखेर अङ्क। दर्शकहरूको भिड देख्न सक्नुहुन्छ। हो,
डेढगाउँले नम्बर जोड्न सफल डेढगाउँ 23, शङ्खदेव 16।
बल आउट भएको छ एम्पायरको इसाराद्वारा। शङ्खदेवले एक अङ्क बटुल्न सफल। 17, डेढगाउँ 23। अत्यन्तै राम्रो सर्ट। फेरि पनि डेढगाउँले नम्बर जोड्न सफल। डेढगाउँ 24, शङ्खदेव 17। बल आउट भएको छ एम्पायरको इसाराद्वारा। डेढगाउँले एक सेट हात पार्न सफल भएको छ।
यतिखेर भने पहिलो सेट डेढगाउँले जित्न सफल। अब दोस्रो सेट सुरु भइसकेको छ। डेढगाउँ खाता खोल्न सफल 1-0। जीवन झिल्केबाट
अत्यन्तै राम्रो स्पाइक। शङ्खदेवले पनि खाता खोल्न सफल। शङ्खदेव 1, डेढगाउँ 1 बराबर।
1 बराबर।
पिरुङका टिम क्याप्टेन र धोबादीका टिम क्याप्टेन छिटोभन्दा छिटो यस स्टेजमा आइदिनु होला। अत्यन्तै राम्रो स्पाइक। डेढगाउँले अङ्क बटुल्न सफल। डेढगाउँ 2, शङ्खदेव 1। बल आउट हुन गएको छ एम्पायरको इसाराद्वारा। डेढगाउँले नम्बर जोड्न सफल। डेढगाउँ 3, शङ्खदेव 1। धोबादीका टिम क्याप्टेन तपाईँ जहाँ भए पनि यस स्टेजमा आइदिनु होला। धोबादीका टिम क्याप्टेन र पिरुङका टिम क्याप्टेन।
यो समाउँदो कुमार यहाँ माथि एकछिन
अत्यन्तै राम्रो।
यो मोबाइल
डेढगाउँले नम्बर जोड्न सफल। डेढगाउँ 4, शङ्खदेव 2।
छ त। ल अब लाइभ यत्तिकै हेर्नुहोस्, अब कति हेर्ने हो। राम्रोसँग आएको छैन यार।
अत्यन्तै राम्रो स्पाइक। शङ्खदेवले एक अङ्क जोड्न सफल। शङ्खदेव 3, डेढगाउँ 4। उत्कृष्ट ब्लक। शङ्खदेवले नम्बर जोड्न सफल। शङ्खदेव 4, डेढगाउँ 4 बराबर। यसपछिको खेल भनेको धोबादी भर्सेस पिरुङ। बल आउट भएको छ। शङ्खदेवले। धोबादीका टिम क्याप्टेन तपाईँ जहाँ हुनुहुन्छ यस स्टेजमा आइदिनु होला। डेढगाउँले नम्बर जोड्न सफल। डेढगाउँ 7, शङ्खदेव 5।
यतिखेर अङ्क भने डेढगाउँ 7, शङ्खदेव 5।
अत्यन्तै राम्रो स्पाइक। शङ्खदेवले पनि नम्बर जोड्न सफल। शङ्खदेव 6, डेढगाउँ 7, एक अङ्कको अन्तर। डेढगाउँले नम्बर जोड्न सफल। डेढगाउँ 8, शङ्खदेव 6।
अत्यन्तै राम्रो स्पाइक, फेरि पनि डेढगाउँले नम्बर जोड्न सफल। डेढगाउँ 9, शङ्खदेव 6।
ओ
बल आउट हुन गएको छ एम्पायरको इसाराद्वारा। फेरि पनि डेढगाउँले नम्बर जोड्न सफल। डेढगाउँ 10, शङ्खदेव 6। 4 पोइन्टको अङ्क अन्तर। फेरि पनि डेढगाउँले नम्बर जोड्न सफल। डेढगाउँ 11, शङ्खदेव 6।
12-6।
बल आउट हुन गएको छ। डेढगाउँले शङ्खदेवले नम्बर जोड्न सफल। शङ्खदेव 7, डेढगाउँ 11।
मिठो स्पाइक प्रहार गरेर पुनः एक अङ्क जोड्न सफल डेढगाउँ।
अत्यन्तै राम्रो स्पाइक, तर पनि चेकआउट हुन पुगेको छ।
यतिखेर अङ्क भने डेढगाउँ 12, शङ्खदेव 7।
डेढगाउँले नम्बर जोड्न सफल। डेढगाउँ 12, शङ्खदेव 7। बल गर्न सकेन। शङ्खदेवले एक अङ्क बटुल्न सफल। शङ्खदेव 8, डेढगाउँ 12, 4 पोइन्टको अन्तर। अत्यन्तै राम्रो स्पाइक थियो तर चेकमा शङ्खदेवले नम्बर जोड्न सफल। शङ्खदेव 9, डेढगाउँ 12। अत्यन्तै राम्रो स्पाइक डेढगाउँद्वारा। डेढगाउँले नम्बर जोड्न सफल। डेढगाउँ 13, शङ्खदेव 9। अत्यन्तै राम्रो स्पाइक, शङ्खदेवले नम्बर जोड्न सफल। शङ्खदेव 13, डेढगाउँ सरी शङ्खदेव 10, डेढगाउँ 13, 3 पोइन्टको अन्तर। फेरि पनि नम्बर जोड्न सफल शङ्खदेव। शङ्खदेवले एक अङ्क जोड्दै शङ्खदेव 11, डेढगाउँ 13, 2 पोइन्टको अन्तर। शङ्खदेवले डेढगाउँले नम्बर जोड्न सफल। डेढगाउँ 14, शङ्खदेव 11। बल राइट भएको छ। फेरि पनि डेढगाउँले नम्बर जोड्न सफल। डेढगाउँ 15, शङ्खदेव 11।
ओए चा नागो
अत्यन्तै राम्रो स्पाइक, शङ्खदेवले नम्बर जोड्न सफल। शङ्खदेव 12, डेढगाउँ 15, 3 पोइन्टको अन्तर।
चा सालीको आवातै तालु फेरि से तालु जोडिएको नि है।
अत्यन्तै राम्रो स्पाइक डेढगाउँद्वारा।
अघि
डेढगाउँले नम्बर जोड्न सफल। डेढगाउँ 16, शङ्खदेव 12।
आजभोलि शङ्खदेवको गेम के भएको छ, के भएको छ, कहीँ जित्दैन। कस्तो राम्रो थियो पहिला यार।
एम्पायरको इसाराद्वारा बल डेढगाउँको। डेढगाउँले नम्बर जोड्न सफल। डेढगाउँ 17, शङ्खदेव 12। शङ्खदेवले नम्बर जोड्न सफल। शङ्खदेव 13, डेढगाउँ 17।
ल 13-17 गाइज, यतिखेर अङ्क
अत्यन्तै राम्रो स्पाइक जर्सी नम्बर 2बाट डेढगाउँले नम्बर जोड्न सफल। डेढगाउँ 18, शङ्खदेव 13।
18-13।
अत्यन्तै राम्रो स्पाइक जर्सी नम्बर 16बाट शङ्खदेवले नम्बर जोड्न सफल। शङ्खदेव 14, डेढगाउँ 18। अत्यन्तै राम्रो स्पाइक जर्सी नम्बर 2बाट डेढगाउँले नम्बर जोड्न सफल। 19, शङ्खदेव 14। अत्यन्तै राम्रो स्पाइक जर्सी नम्बर 7 का खेलाडीबाट फेरि पनि नम्बर जोड्न सफल डेढगाउँ। डेढगाउँको नम्बर रहेको छ 20, शङ्खदेव 14। बल आउट भएको छ। फेरि पनि अङ्क बदल्न सफल डेढगाउँ। डेढगाउँको नम्बर रहेको छ 21, शङ्खदेव 14।
दामी दामी, कस्तो आहा बाबु क्वालिटी। ल
फेरि पनि नम्बर जोड्न सफल डेढगाउँ। डेढगाउँको नम्बर रहेको छ 22, शङ्खदेव 14। अत्यन्त राम्रो स्पाइक जर्सी नम्बर 2 का खेलाडीबाट फेरि पनि नम्बर जोड्न सफल डेढगाउँ। डेढगाउँको नम्बर रहेको छ 23, शङ्खदेव 14। यसपछिको खेल भनेको धोबादी भर्सेस पिरुङ। तपाईँहरू पम्प टायरको साथ बसिदिनु होला।
यतिखेर डेढगाउँको लास्ट बल, शङ्खदेव 14। जीवन झेडीको अत्यन्तै कडा स्पाइक,
अत्यन्त राम्रो स्पाइक शङ्खदेवबाट नम्बर जोड्न सफल शङ्खदेव 15, डेढगाउँ 24। पिरुङका टिम क्याप्टेन र धोबादीका टिम क्याप्टेन तपाईँ जहाँ भए पनि छिटोभन्दा छिटो स्टेजमा आइदिनु होला।
बल आउट। यतिखेर दुवै सेट।
दुवै सेट डेढगाउँले हात पार्न सफल भएको छ र विजेता भएको छ।
हेलो, यसै गरी यस भलिबल खेललाई सहयोग गर्ने सहयोगदाताहरूको नामावली म वाचन गर्न जाँदैछु। मिति 2079 सालको गङ्गा दशहराको पावन अवसरमा यस रायकोट भलिबल।